राम्रो प्रश्न पनि उठाउनु भयो, खुसी लाग्यो। अघि हाम्रो यहाँ उपाध्यक्षज्यूले भन्छु भन्दै हुनुहुन्छ, त्यो कुरो अलिकति छुटे। पक्कै पनि भोलिको दिनमा कलाकार विशेष अब हामी एउटा गायन मात्र नभएर सम्पूर्ण एउटा टेक्निसियनदेखि लेखनदेखि लिएर कला भनौँ न अभिनयदेखि लिएर सबैको एउटा सङ्घलाई भोलि केही पर्दाखेरि दुःख सुख केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्य नै हो। र त्यो मात्र नभएर भोलिको दिनमा केही त्यस्ता दैविक प्रकोपहरू, दुःख सुख घटना अथवा त्यस्ता किसिमको दुःख सुखमा पनि सहयोग गर्न सकौँ भन्ने हिसाबले यो हामीले एउटा अक्षय कोष खडा गरिराखेका छौँ। त्यसको लागि भोलिको दिनमा तपाईँहरू समक्ष राम्रो किसिमको प्रतिवेदन अथवा एक किसिमको प्रपोजल लिएर हामी आउने नै छौँ भन्दै अब हाम्रो केही नाचगान हुन्छ होला। हाम्रो यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ, तारा प्रकाश लिम्बू भर्खर आइराख्नु भएको छ होइन, हाम्रो अरू साथीहरू डम्बर नेपालीजी यतै हुनुहुन्छ, सबैलाई होइन, हाम्रो मबेन्द्रजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो छोटो मिठो औपचारिक कार्यक्रम चाहिँ सकिएको र अर्को नाचगान एक किसिमको रमाइलो कार्यक्रम सुरु भएको जानकारी गराउन चाहन्छु। र जाँदा जाँदै आदरणीय हाम्रो समाजसेवी हाम्रो रमेश बराल दाईले हाम्रो पिकनिकलाई यो हाम्रो कोसिसलाई एउटा उत्साह भनौँ, एउटा सहयोग स्वरूप हामीलाई खसी कति केजीको 35 केजीको खसी चाहिँ हामीलाई एउटा माया स्वरूप उपहार दिनुभएको छ होइन। त्यसको र त्यो 35 केजी सबै खाएर सक्ने हामी नै हो, त्यस कारणले सबैजना बसेर रमाइलो गरेर खाएर जानुपर्छ। र अनि हाम्रो आदरणीय दाई बलबहादुर तामाङ, उहाँ पनि एउटा समाजसेवी दाई हुनुहुन्छ। आफ्नो व्यक्तिगत प्रोफेसन त आफ्नो ठाउँमा छँदैछ, तर हामीले उहाँलाई त्यो रूपले पनि चिन्छौँ। त्यसकारण उहाँले पनि हाम्रो यो एउटा कोसिसलाई भाइहरूले गरेको कोसिस हाम्रै कोसिस हो भनेर उहाँले रु 10,000ले हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि पनि सबैले होइन, अब यो 10,000 चाहिँ अहिले खान मिल्दैन होइन, यो चाहिँ हाम्रो अक्षय कोषमा जान्छ। त्यस कारणले गर्दाखेरि पनि यद्यपि सबैलाई हार्दिक आभार, यो छोटो मिठो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। ग्रीष्म आङबोङ दाजु समाजसेवी, उहाँले पनि 10,000को घोषणा गरिसक्नुभयो। अनि हाम्रो आदरणीय वरिष्ठ दाजु, उहाँ गीत पनि गाउनुहुन्छ, धेरै पहिलादेखिकै एउटा रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। हाम्रो आदरणीय ध्रुव नारायण श्रेष्ठ दाईले 11,000 दिनुभएको छ। धेरै धेरै धन्यवाद। होइन, हुन त म अध्यक्ष हो, तर अनाउन्सर चाहिँ अलिक राम्रो गरेँ कि क्या हो होइन। अनि आदरणीय हाम्रो वीरेन्द्र श्रेष्ठ दाजुबाट रु 25,000 आइसक्यो। खै त कहाँ छौँ हामी, अलिक ताली पुगेन है क्या हो? ल त।
तपाईँहरूले जुन गरेको कामहरूमा म जिल्लाकै तर्फबाट तपाईँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। जुन आज एउटा भेटघाट गर्ने मौका, एक आपसमा हामी ठोक्किँदा पनि ताप्लेजुङको भनेर चिन्दैनथ्यौँ, अब त कहाँ कहाँ अलिकति ठोक्किहाल्यौँ भने पनि ओहो उहाँ हामी चाहिँ यसरी वनभोज कार्यक्रममा भेटघाट गरेका थियौँ। र हाम्रो जिल्लाकै साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका आदरणीय महानुभावहरू हुनुहुन्छ। त्यसैले गर्दा म अत्यन्तै आज म चाहिँ एकदम खुसी छु र मैले आज यहाँ धेरै बोलिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। विभिन्न क्षेत्रमा आफ्नो चाहिँ जिम्मेवारी हुन्छ र हामीले आफ्नो आफ्नो क्षेत्रमा लागेर पक्कै पनि हाम्रो आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्छौँ। र मलाई लाग्छ तपाईँहरूलाई जुन कलाकार क्षेत्र भर्खरै मात्रै यहाँहरूको एउटा अधिवेशन गरेर होला मलाई लाग्छ चाहिँ तपाईँहरूको नयाँ कार्य समिति आएको रहेछ। कार्य समितिको चाहिँ तपाईँहरूको कार्यकाल अत्यन्तै सफलतापूर्वक चाहिँ सम्पन्न होस् र हामीले गर्नु सक्ने हाम्रो आफ्नो जिम्मेवारीको ठाउँमा हामी सांसदहरूले बसेर के सहयोग गर्न सक्छौँ त्यो पक्कै पनि हामी पछि पर्ने छैनौँ। एक त जिल्लाको कलाकारहरूलाई उत्पादन गर्न छ, दोस्रो कुरा हामीले धेरै कामहरू जिल्लामा गर्नु छ। जिल्लामा मात्रै नभएर हामीले देशमै केही परिवर्तनहरू गर्नु छ। त्यसैले गर्दा तपाईँ हामी एकसाथ भएर अगाडि बढ्छौँ भन्ने कुरा राख्दै किनकि हामी सबै रमाइलो गर्नको लागि एकैछिन आएका छौँ, लगभग हाम्रो त हिँड्ने बेला नै हुन लाग्यो। त्यसैले गर्दाखेरि यहाँहरूको आफ्नो गला र कला हेर्न पनि हामी आएका छौँ। त्यसैले गर्दा तपाईँहरूलाई म यति मात्र एउटा वनभोज कार्यक्रम भएको कारणले गर्दा यति मात्र मेरो आफ्नो भनाइ राख्छु र पुनः यो आज हाम्रो वनभोज कार्यक्रम चाहिँ सफलतापूर्वक रहोस्, यहाँहरूको जुन उद्देश्य छ त्यो पुरा होस् भन्ने शुभकामना।
सचिव योगेश भट्टराईले भाषण, के अरे स्वागत मन्तव्य गर्नुभयो र तत्कालीन म त्यसको संयोजक थिएँ, धन्यवाद ज्ञापन गऱ्यौँ र भट्टाभट कार्यक्रम। र हामी फेरि खुसी केमा थियौँ भने नेपाली तारा दीपक लिम्बू भर्खर 15 दिन भएको थियो नेपाली तारा हुनुभएको। हामी ताप्लेजुङेहरू र देश विदेश सबै नेपालीहरूको सहयोगले उहाँ नेपाली तारा हुनुभयो। उहाँको गाना सुन्न हामी आतुर थियौँ। त्यस कारणले धेरै औपचारिक कार्यक्रम गरेका थियौँ र त्यो बित्दै आएको 18 वर्ष भएछ। 18 वर्षसम्म पनि हामी फेरि त्यो गर्ने त भन्यौँ, त्यसपछि पनि हामी भाषण गर्ने होइन, खादा लाउने अनि आसन ग्रहणमै सबै कुराहरू जान्छ। 3 बजिसक्यो, अब 2 घन्टामा रात पर्छ। तपाईँ कलाकारहरूको गीत सुन्न हामी आएको छौँ र तपाईँहरूको पनि आफ्नो आफ्नो खालको जुन जुन निकाल्नु भएको छ, गीतहरू निकाल्नु भएको छ, आफ्नो एउटा ती कुराहरू पनि हामी सुन्नेछौँ। धेरै कुराहरू गर्न चाहन्न। ताप्लेजुङ कलाकार समाज, विशेष गरेर गायन समाजको नाम पनि परिवर्तन हुँदै रहेछ, खुसी लागेको छ। र भर्खरै ताप्लेजुङ कलाकार सङ्घको यो निर्वाचन भएको छ। दीपक लिम्बूज्यू अध्यक्ष हुनुभएको छ र तपाईँ पदाधिकारी सदस्यज्यूहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। धेरै कुरा राख्न चाहन्न। तपाईँहरूको वनभोजको सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
विभिन्न अरू सेक्टरमा एरेन्जरदेखि लिएर धेरै सेक्टरमा हुनुहुन्छ, मोडलिङदेखि लिएर। त्यस कारणले पनि यो ताप्लेजुङ गायन समाज मात्रै नभइकन सम्पूर्ण ताप्लेजुङको कलाकारहरूलाई समेट्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र सरहरूले पक्कै पनि यो संशोधनमा जाँदै हुनुहुन्छ। योभन्दा अगाडि खगेन्द्र यक्सोजी हुनुहुन्थ्यो संस्थापक अध्यक्ष जस्तो लाग्छ मलाई, उहाँले पनि निकै राम्रो काम गरेर जानुभएको छ। तथापि म ताप्लेजुङ कलाकारको यो वनभोज कार्यक्रममा चाहिँ पहिलोचोटि सरिक भएको हुँ। मलाई अत्यन्तै खुसी लागिरहेको छ। हुन त आज साथीहरूले यसलाई अलिकति कोष पनि खडा गर्ने भन्ने योजना पनि रहेछ, तर अलिकति म्यानेजमेन्टको कमी भयो कि नयाँ टिम भएर होला, अलिकति उपस्थिति पनि कम देखिरहेको छु। तथापि यो पनि ठुलो उपस्थिति हो, किनभने मलाई एकजना ताप्लेजुङको साथीले सुटिङमा जाउँ, हेर्न जाउँ न सर, मेरो एउटा सुटिङ छ भनेर मलाई यो लप्सी फेदीमा बोलाउनु भएको थियो। म चाहिँ लगभग लगभग ढिलै पुगेको थिएँ, 1 बजेतिर पुगेको थिएँ। 1 बजेतिर त्यहाँ पुग्दाखेरि चाहिँ उहाँहरू चाहिँ घरबाटै पुरा खानेकुरा बनाएर लानु भएको रहेछ अनि भोज पो खाइराख्नु भएको रहेछ। सुटिङ त कहाँ हो कहाँ हो, क्यामेरा अन गरेर त कहाँ हो कहाँ हो, भोज खाइराख्नु भएको रहेछ 1 बजेसम्म। मलाई अचम्म लाग्यो। हामी सुटिङ हुने भन्ने बित्तिकै हामी चाहिँ बिहान 5 बजेदेखि तयारी गरेर कति छिटो क्यामेरा अन गर्ने भन्ने हुन्छ, तर अब ताप्लेजुङका साथीहरू चाहिँ 12-1 बजे खाना खाएर अनि मजाले सुटिङ गरेर 4 बजे प्याकअप, त्यति सजिलो भन्दाखेरि अहिले पनि अझै आउने टाइम बाँकी छ। हुन त प्रमुख अतिथिज्यूहरू जान लाग्दै हुनुहुन्छ अतिथिज्यूहरू, तर अझै बाँकी छ। 3 बजे 4 बजे लगभग लगभग मलाई यो सबै भरिन्छ जस्तो लाग्छ। आशा गरौँ। शुभकामना दिन चाहन्छु ताप्लेजुङको यो वनभोज कार्यक्रमलाई सक्सेस होस्, शुभकामना। र अघि महासचिवजीले उद्घोष गरे जस्तै पक्कै पनि दाताहरूलाई केही न केही सहयोग गर्यो भने यो संस्थाले एउटा अक्षय कोष खडा गरेर दुखी, गरिब, बिमार, असहायको लागि सहयोग गर्ने अपेक्षा गरेको होला। त्यो प्रष्ट रूपले खुलेर आउन सकेका छैन। यदि त्यो आएको खण्डमा पक्कै पनि दाताहरूले सहयोग गर्नुहुनेछ र हामी पनि गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।